बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
नमस्कार आदरणीय दर्शकवृन्द, कुराकानी सबैजना गर्छौँ, घरमा गर्छौँ, समाजमा गर्छौँ, सङ्गतमा गर्छौँ, फोनमा गर्छौँ र टक सोहरूमा पनि गर्छौँ। आजको कुराकानी चाहिँ एउटा व्यक्तिगत रूपमा नितान्त कसैको जीवनमा र प्रोफेसनल लाइफमा कस्ता कस्ता घटना घटे, के कस्ता कामहरू गरिए भन्ने कुरालाई आधारित मानेर एकजना नेपालमा धेरै वर्षदेखि चर्चित, अझ यसो भनौँ 30-40 वर्षदेखि आफ्नो चर्चाको शिखरमा रहेर पनि आम जनमानस अथवा मिडियाको नजरबाट अलि टाढै रहनुभएका व्यक्ति हुनुहुन्छ विष्णु शाक्य। हजुर, विष्णु शाक्यसँग एउटा कुराकानीको अन्तर्वार्ता भन्दा पनि उहाँका जीवनका घटना र उहाँले गर्ने कुराका तरिकाहरू, अहिलेसम्म गर्नुभएको योगदान, समाजप्रति उहाँको लगाव, चिन्तन र नेपाली संस्कृति र कला रक्षा गर्ने क्रममा उहाँले दिनुभएको योगदानलाई समेटेर एउटा कुराकानी गर्ने प्रयास गरेको छु। हुन त यो कुराकानीमा उहाँसँग रहेका आफ्ना स्मरणहरूलाई सम्झाउने प्रयास गरिएको छ। यही सेरोफेरोलाई समेटिएर गरेको कुराकानी म अगाडि तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। विष्णु शाक्य, हजुर।
अब त्यसरी चाहिँ आर्थिक चाहिँ आफ्नो श्रम गरेर आर्थिक कमाउनु पर्छ भनेर बुवाको चाहिँ नि आदेश थियो। बुवा बराबर भन्नुहुन्थ्यो, लिन्छन् कमाई बाँधेर सबले, लिँदैन पाप बाँधी कसैले, लिएर जाने पाप र पुण्य त्यो चाहिँ किन अकुशल काम। तिमीले कमाएको पैसा चाहिँ तिम्रो जान परिवार सबैले बाँधेर लिन्छ, तिमीले गरेको पाप चाहिँ कमाएर बाँधेर लिँदैन। त्यस कारणले चाहिँ त्यसो काम नगर्ने भनेर भनेकोले मैले चाहिँ त्यस्तो चाहिँ दुई नम्बरी काम त्यसो कुनै गरिनँ। अनि अब बच्चा ठुल्ठुलो भएर आयो, पढाउनु पर्यो। अनि एक दिन चाहिँ मेरो घरको मुनिबाट चाहिँ एउटा चाहिँ नि असाध्यै राम्रो केटी अनि अर्को चाहिँ असाध्यै राम्री भएर अलिकति बुढी भएको केटी दुईजना आइरहेको थियो। अनि मैले चाहिँ नि उहाँसँग सोधेँ, ए बहिनी तपाईँहरू कहाँ जानु लाग्यो भनेर भने। उहाँहरू एकदम रिसाउनु भयो। रिसाएर कस्तो पाटे मान्छे होला, अर्को बाटोमा आएको मान्छेलाई कसरी जिस्काउँछ भनेर भन्नुभयो। अनि मैले भने तपाईँलाई जिस्काएको होइन, तपाईँहरू कार्पेट बुन्ने बुन्ने जस्तो भएर तपाईँहरू कार्पेट बुन्ने हो कि भनेर सोध्नलाई भने नि भनेर भने। त्यति भन्दैमा उहाँहरू अगाडि अगाडि पुगिसक्नु भएको थियो। कार्पेटको कुरा निस्कँदाखेरि फर्किएर आउनुभयो। ए तपाईँ कार्पेट बुन्ने हो रहर गरेको भनेर भन्नुभयो। मैले भने हो भनेर भने। अनि उहाँहरू आउनुभयो। अनि उहाँले चाहिँ आएर चाहिँ तपाईँ तल आउनुहोस् भनेर भन्नुभयो। म तल गएँ। अनि उहाँहरूले ल हेर्नुहोस्, हामी चाहिँ जुन ठाउँमा बुनिरहेछ उहाँले पैसा दिनुहुन्न, तपाईँ बुन्ने भएपछि तपाईँको आउँछु भनेर भन्नुभयो। अनि उहाँले चाहिँ नि, अनि उहाँले मैले सोधेँ तपाईँ कहिले आउने भनेर भन्दाखेरि हाम्रो यति बुन्ने छ, त्यो बुन्नलाई 4 दिन लाग्छ, 4 दिनपछि आउँछु भनेर भन्नुभयो। अनि मैले ल हुन्छ भनेर भनेँ मैले। अनि चाहिँ अब उहाँलाई चाहिँ ल हुन्छ भनेर मैले किन भनेको भने मेरो बसले मलाई के भनेको थियो भने म चाहिँ अमेरिकन इन्जिनियरिङ साइन्समा काम गर्थेँ। इन्जिनियरिङ साइन्स भन्ने यहीँ चाहिँ त्यो क्यालिफोर्नियाको हो। उनीहरूले चाहिँ नि हाम्रो चाहिँ नि काठमाडौँको वाटर सप्लाई सिवेजको चाहिँ नि त्यो चाहिँ कन्सल्टेन्सी काम गर्नलाई आएको इन्जिनियरिङ साइन्स भन्ने यहाँको, त्यसमा चाहिँ नि मैले काम गरिरहेको थिएँ। अनि भन्दाखेरि उसले चाहिँ नि मेरो चाहिँ मान्छे छ, त्यसले चाहिँ तिमीलाई चाहिँ कार्पेटको काम गर, तिमीले बनाएको सबै उसले किन्छु भनेर भनेको थियो। अनि त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ मैले त्यो कार्पेट बुन्नको लागि मैले उहाँलाई बोलाएको हो होइन। अनि उहाँहरू चाहिँ साँच्चै 4 दिनपछि आउनुभयो। अनि चाहिँ उहाँहरूलाई मैले दुईवटा कोठा दिएँ, एउटा कोठा बुन्ने, एउटा कोठा बस्ने। अनि उहाँले बुनेको हेरेँ हेरेँ सबै अब सँगै चाहिँ नि उहाँले भनेको हेर्दा हेर्दा मैले सबै थाहा पाएँ। अब उसलाई चाहिँ बनाएको चाहिँ नि त्यहाँ उता पठाएँ। त्यसरी हुँदा हुँदा एउटा थानबाट धेरै थान भएर आयो, उता सार्यो उता सार्यो, धेरै ठाउँमा सार्यो। अनि बल्ल बल्ल चाहिँ नि भगवान्को कृपाले मैले भगवान्सँग भनेको थिएँ, मैले के अन्याय गरेको छु र यो परीक्षा मलाई लिइराख्नु भएको हजुरले। अब यो ठाउँबाट चाहिँ नि जाँदाखेरि मेरै ठाउँमा जानु पाऊँ भनेर अर्को एउटा ठाउँमा बस्न गएँ। किनभने कार्पेट बुन्ने मान्छेहरू फोहोर गर्छन्, उनीहरूले कार्पेटको टुक्रा बाथरुममा लान्छन्, इत्यादि गर्छन्। अनि त्यहाँ जानु पायो। त्यहाँ बसेर चाहिँ नि अब त्यहीँ बसेर चाहिँ नि मैले 10-15 वर्ष कार्पेट चलाएर
प्रदीप बाबु।
अनि चाहिँ नि मैले चाहिँ त्यसरी चाहिँ गरेर चाहिँ छोराछोरीलाई हुर्काएँ। छोराछोरी हुर्केपछि मैले विचार गरेँ अब पैसा किन चाहियो र भनेर चाहिँ कार्पेट फ्याक्ट्री पनि मैले बन्द गरिदिएँ। अनि त्यो कार्पेटमा फ्याक्ट्रीमा काम गर्ने चाहिँ नि त्यो मास्टरहरूलाई चाहिँ मैले तान जम्मै भाग लगाएर 4 भाग लगाएर दिइदिएँ। अनि उनीहरूले चाहिँ हजुरको कसरी किन्न सक्छ भनेर भनेको थियो। तिमीसँग लिनुपर्ने भयो नि, कस्तो कुरा गरेँ तिमीले चाहिँ गरेर मैले चाहिँ पैसा कमाएर छोरालाई पढाएँ, तिमीलाई पनि त चाहियो नि, तिमीसँग लिनु पऱ्यो भनेर भने। अनि उनीहरूले सबै छोडेँ। अनि उनीहरूले पनि त्यहाँ काम गरेर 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 चाहिँ नि बराबर बाहिर गएर चाहिँ नि आफ्नो आफ्नो चाहिँ जम्मा घर जम गऱ्यो, उनीहरूले छोडेर गयो। अब त्यो ठाउँमा चाहिँ मैले अनि अब त्यो बोट बङ्गला जस्तो भयो, त्यसलाई भट्काएर दराजहरू अरू अरू घर बनाउँदैछु।
त्यो चाहिँ एउटा रमाइलो एउटा क्षेत्रमा गएर बसेको मान्छे व्यापारी हुनुभयो।
हजुर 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 हजुर।
अब ती पक्षहरूलाई छोडेर फेरि फरक विषयमा जाउँ थोरै। अमेरिका कहिले आउनुभयो?
हेर्नुहोस्, अमेरिका चाहिँ म धेरै पटक आएँ।
हजुर, पहिलोपटक कहिले आउनुभयो?
पहिलोपटक चाहिँ म आएको चाहिँ 1994 हो के अरे। मेरो छोराको चाहिँ यो ग्रेजुएसनमा आएको थिएँ।
हजुर।
मेरो दुईवटा छोरा छ, एउटा हवाईमा छ, एउटा यहाँ छ। मेरो चाहिँ नि पहिलो त्यो चाहिँ छोराले चाहिँ ग्रेजुएसन गर्दाखेरि पहिला आएँ। त्यसपछि यो दोस्रो चाहिँ यो छोराको चाहिँ नि ग्रेजुएसनमा आएँ। त्यसपछि मेरो आमालाई दुलाउनुको लागि आएँ। मेरो आमा चाहिँ नि त्यो बेलामा 85 इयर्स थियो, उहाँलाई दुलाउनुको लागि आएँ। फेरि चाहिँ नि अर्को छोराको बिहा यहीँ भएको थियो, त्यसको लागि आएँ। फेरि अर्को पटक चाहिँ यो मेरो भाइ यहाँ चाहिँ नि उसलाई डिबी परेको थियो, ऊ चाहिँ उहाँ के भन्छ त्यहाँ चाहिँ फ्लोरिडामा छ, त्यो बेलामा पनि आएँ। नभए 3-4 चोटि 5 चोटि जति आइसकेँ।
कस्तो लाग्दैछ यहाँ?
हेर्नुहोस्, यहाँ चाहिँ मलाई चाहिँ अमेरिकनहरूले पनि सोध्छ होइन, तपाईँको अमेरिका कसो, तपाईँको नजरमा अमेरिका कसो लाग्छ? मैले उहाँलाई भने तपाईँहरू कहाँ भएको हामी कहाँ छैन, हामी कहाँ भएको तपाईँहरू कहाँ छैन भनेर भने। अनि उसले के भनेर भन्यो, हाम्रो देशमा भएको यो हँसी खुसी, एकले अर्कोलाई मद्दत गर्ने होइन, अनि धर्मको फ्लेभर, साहित्य सङ्गीत कलाको फ्लेभर तपाईँ कहाँ छैन, अनि तपाईँहरूकहाँ भएको भौतिक विकास चाहिँ हामी कहाँ छैन। त्यसैले तपाईँको र हाम्रो दुईजना ठ्याक्क मिलायो भने तपाईँको पनि हुन्छ र हाम्रो पनि हुन्छ भनेर होइन। तर यहाँ चाहिँ नि मैले चाहिँ नि अब नेपाली भाइहरू अस्ति चाहिँ नि मलाई ठाउँ ठाउँमा यहाँ बोलाउँछन्। अस्ति चाहिँ एक ठाउँमा चाहिँ त्यहाँ शान्त रोजामा चाहिँ नि त्यहाँ एउटा चाहिँ नि ठुलो चाहिँ भेला भएको थियो, सिटी नखुवाको भेला भएको थियो।
सिटी नखा
त्यहाँ मैले के भने हेर्नुहोस्, तपाईँहरूले जुन चाहिँ यहाँ रोपिरहेछ त्यो रोपिरहेको चाहिँ मेरो हिसाबले चाहिँ नि बिजुलीको करेन्ट जस्तो छ है। त्यो बिजुलीको करेन्ट चाहिँ ठिक ठाउँमा छ भने बत्ती पनि बल्छ, रेडियो पनि बल्छ, दुनियाँ बल्छ। त्यो चाहिँ बिजुलीको करेन्ट ठिक ठाउँमा भएन भने तिमीलाई त्यही करेन्टले समातेर तिमीहरू मर्छ होइन।
गयो।
त्यसैले अनि चाहिँ त्यो चाहिँ मैले किन भने उनीहरू चाहिँ नि हाम्रो नेपाली चाहिँ कल्चरमा चाहिँ एकदम भिजेर आएको, यहाँको उनीहरूको छोराछोरी यहीँ चाहिँ पाएको, यहाँ उनीहरू हुर्क्यो अमेरिकन कल्चरमा। अब उनीहरू दुईजनाको चाहिँ क्लास हुँदाखेरि त्यो चाहिँ नि टाइम चाहिँ बितेर जाँदा छोराछोरी ठुलो भएपछि उनीहरू बाउसँग बस्दैन। पहिले नै चाहिँ छोरा छोरीलाई चाहिँ नि कल्चर सिकाएको भए बस्थ्यो, अब कल्चर सिकाउँदैन भएपछि चाहिँ नि ऊ अमेरिकन कल्चरमा हुर्किन्छ अनि उसले bye bye, I am already 24 now, bye bye भनेर जान्छन्। अनि आमा पनि रुन्छ, बुढा पनि रुन्छ है। त्यस्तै भएको छ। उदाहरणको लागि मेरो साला एक दिन चाहिँ नि यस्तै कौजमा अगाडि यसो बसिरहेको थियो। उसको चाहिँ नि भाइ छोराको गर्लफ्रेन्ड चाहिँ नि त्यहाँ चाहिँ बाहिरबाट त्यो बैठकमा निस्क्यो। सबै ठाउँमा चाहिँ नि मान्छेहरू टन्न थियो। मेरो साला यसरी सुतिरहेको थियो कोचको मुनि, अनि त्यहाँ एउटा सिट बाँकी थियो। उसले चाहिँ नि उसको चाहिँ नि यो चाहिँ ससुरा हुने मेरो साला उसलाई चाहिँ छातीमा नाघेर ठ्याक्क बस्यो। बस्दाखेरि सालाले पुलुक्क मलाई हेऱ्यो। उसलाई चाहिँ नि त्यो अप्ठ्यारो लाग्ला भनेर म पनि यसो आँखा झुटेको फर्काएँ मैले। भोलिपल्ट बिहान उसले मलाई सोध्यो, दाइ हिजो त्रिसाले मलाई नागेर जाँदाखेरि हजुरलाई के भयो भनेर भन्यो। मलाई त मर्नु जस्तो भयो नि, के अब मैले भने, हो मलाई पनि यस्तो घटना हुँदाखेरि हेत्ती जस्तो मलाई पनि हुन्छ, तर के गर्ने भनेर भने, होइन तिम्रो गल्ती भनेर, तिम्रो छोरालाई नेपाली कल्चर सिकाएको भएदेखि उसको गर्लफ्रेन्डले तिमीलाई नागेर जाँदाखेरि उति नै खेर भन्थ्यो, Trisha you are not suppose to do, according to our culture you are not suppose to go over भनेर उसलाई भन्थ्यो। अनि उसले ओ सरी भनेर पछि नगर्ने थियो हो। अब छोराले चाहिँ नसिकाएकोले यहाँको अनुसार गर्यो, त्यसै कारणले त्यसो नगर्नु भनेर मैले भनेको थिएँ। त्यो
हाम्रो चलन अनुसार त भर्याङबाट तलमाथि गर्दा पनि कोही छ कि भनेर एउटा भाषा प्रयोग गरिन्छ होइन?
हो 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 नि, मनाइ मिनाइ भनेर भन्छ, कोही छ कि त्यस्तो चलन छ।
त्यो चाहिँ भर्याङमा कोही नहोस् भनेर होइन?
बस हो।
अब अन्तिम अन्तिमतिरमा पुग्दैछौँ। आजकल अथवा भनौँ लगभग 2 वर्ष जति यता आएर नेपालमा के भएको छ भन्दाखेरि माओवादी भन्ने एउटा राजनैतिक पार्टीले 15-20 हजार मान्छेलाई स्वाहा पारे व्यक्तिगत स्वार्थको लागि, सत्तामा पुग्नुको लागि।
अँ
अब 200 वर्ष पुरानो इतिहास पढेर बहकाउमा पुगेर सर्टन व्यक्तिहरूले गरे, बेफाकमा सिपाहीहरू मरे अथवा आम नागरिक मरे।
अँ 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 अँ
त्यस पछाडि पनि फेरि उनीहरूले के गरे भने अब यतिले पनि पुगेन, सबै चिज त भइसक्यो, पुलिस प्रशासन सबै बाँकी थियो दुईवटा चिज, आर्मी र बाँकी थियो अदालत होइन, न्याय र आर्मी बाँकी थियो।
अँ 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 न्याय
पुलिस त सिद्धि नै सक्यो, जे भने त्यही हुने भएको थियो।
अँ
अनि आर्मीमा पनि फेरि के गरे, दुईवटा आर्मी मर्ज गर्नुपर्छ भने त्यसपछि पनि त्यो पनि पङ्गु हुने भयो।
अँ
त्यहाँबाट अदालतमा त्यो अदालतमा त अहिले के भइरहेको छ, प्रधान न्यायाधीश नै प्रधानमन्त्री बनाएपछि त्यो पनि सखाप भइहाल्यो। 2 वर्ष जति अगाडि त्यो त्यहाँबाट पनि नपुगेर आम मान्छेहरू नै तहस नहस पार्नुपर्छ भनेर जातीय जनजातीय कुनै के के राज्य भनेर कुराहरू ल्याएका छन्। एक वाक्यमा भन्नुपर्दा यो कुरा ठिक थियो या थिएन?
यहाँ हेर्नुहोस्, मैले अघि नै चाहिँ यहाँ निवेदन गरिसकेको कुरा हो है। खेल कुरा के भने नि, यी नेताहरूको चाहिँ हृदयमा धर्म भएन। धर्म भएपछि मान्छे मान्छे बन्छ क्या, धर्म नभएपछि मान्छे राक्षस बन्छ। धर्म नभएको त्यो व्यक्ति सबै प्राणीभन्दा डरलाग्दो हुन्छ। हेर्नुहोस्, यहाँ एकदम विषधारी चाहिँ सोमन गौमन आए पनि उसलाई चाहिँ नि क्षति नहुने स्थिति भयो भने कसैलाई उसले टोक्दैन। उसले टोक्ने भनेको उसलाई चाहिँ नि कसैले हानि गर्न लाग्यो भनेर त्यो चाहिँ उसको डिफेन्सको लागि टोक्ने हो है। तर मान्छे त्यस्तो होइन। हेर्नुहोस्, हो हाम्रो देशमा के भयो भने नि, आफ्नो स्वार्थको लागि, हेर्नुहोस् है, आफ्नो स्वार्थको लागि यो मान्छेको चाहिँ यो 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 चाहिँ नि यो चाहिँ नि मान्छेको चाहिँ नि यो नरसंहार गर्यो, त्यो चाहिँ गलत हो क्या।
विभाजन गर्ने।
देशको लागि गरेको भएदेखि उहाँहरूलाई चाहिँ त्यो शासन गर्ने चान्स आएको थियो नि। त्यो बेलामा भक्काभक राम्रो गरेको काम गरेको भएदेखि त उनीहरूलाई वाह वाह भन्थ्यो नि, तर त्यो भएन नि। किनभने उहाँहरूले त्यो निकासमा बुझो चाहिँ टन्न बन्द गरेर पानी पसाउँछ भनेर जान्छ, कहाँ हुन्छ? हेर्नुहोस्, हाम्रो धर्म सबै धर्मको चाहिँ नि मेन इसेन्स भएको त्यो हो। मान्छेलाई परिवर्तन गर्ने कसरी? रिभेन्जलेस परिवर्तन गर्ने, प्रतिशोध रहित परिवर्तन गर्नुपर्छ।
प्रतिशोध रहित परिवर्तन गर्दाखेरि त्यो दिगो हुन्छ, प्रतिशोध युक्त परिवर्तन गर्दाखेरि त्यो दिगो हुँदैन।
होइन।
हो, त्यसै कारणले उहाँको जो बाटै नै गलत छ। त्यसैले यो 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 चाहिँ छ चाहिँ यो चाहिँ श्लोकहरू धेरै छन्। नै वैरान वैरानी समन्ती द कुदाचनम। हेर्नुहोस्, हिंसाले हिंसा चाहिँ कहिले पनि शान्त हुँदैन। हिंसा प्रेम र दयाले मात्रै शान्त हुन्छ। हेर्नुहोस्, त्यसैले यो चाहिँ नि कसैले गाली गर्दाखेरि उसलाई पनि गाली गर्यो भने उसले पेट्रोल फ्याँक्यो, उसले पनि पेट्रोल फ्याँक्दाखेरि कहाँ हुन्छ? उसले पेट्रोल फ्याँक्ने बेलामा आफूले शीतल पानी फ्याँकिदेऊ न, ऊ पनि शीतल आफू पनि शीतल। त्यसैले यस्तो चाहिँ नि कार्य हुनुपर्छ। नेताहरू, मैले अघि भने नि, सायद चाहिँ नि प्रचण्ड त्यस्तो मान्छे खराब होइन होला, तर उसलाई चाहिँ दैत्य बनाएको उसका चाहिँ नि धर्मगुरुले हुन्। हेर्नुहोस्, उसका अभिभावकले हुन्। ऊ सानो छँदाखेरि उसले चाहिँ कसरी चाहिँ नि उसलाई चाहिँ नि हुर्कायो, त्यसमा भर पर्छ। त्यसैले यो चाहिँ सबै चिजको चाहिँ दङ्गा फसाद निचोडमा आउने बेलामा धर्म नै चाहिँ हाम्रो चाहिँ नि सच्चा हुनु पर्यो। अबदेखि हरेक मूर्तिमा यस्तो लेखोस्, मूर्तिलाई पूजा गर्ने होइन, हरेक मूर्तिमा तर चाहिँ लेखोस् ताकि मूर्तिले बोलोस्। मूर्ति हेर्दै अर्ती टिप्ने अनि आफ्नो बानी सपार्ने, मूर्ति दर्शनको यो कारण सधैँ सधैँ सम्झिने। यसरी लेख्दाखेरि मूर्तिले बोले जस्तो हुन्छ। हेर्नुहोस् है।
मूर्तिमा एउटा भाषा हुनु पर्यो जसले त्यसको सञ्चार होस्।
हो होस्। त्यसैले अस्ति चाहिँ त्यहाँ चाहिँ चितपुरमा मलाई चाहिँ बोलायो। म चाहिँ 143 वर्षको शिव हेर्न गएँ। मैले सबै हेरेँ, आहा क्या राम्रो, सबै थोक राम्रो, तर यो चाहिँ शिवले बोलेन है भनेर, शिवलाई बोलाउनु पर्यो। यसैले कहाँ बोल्छ भनेर भन्यो। मैले यही भने, मूर्ति हेर्दै अर्ती टिप्ने अनि आफ्नो बानी सपार्ने, मूर्ति दर्शनको यो कारण सधैँ सधैँ सम्झिने, यति लेख्नुहोस्। अनि मान्छेले ए यो मूर्ति हेर्दै अर्ती टिप्ने भने के हो हाँ भनेर सोध्छन्। अनि जान्ने मान्छेले भन्छ नि, ए शिव भनेको यस्तो कस्तो शिव त, गङ्गाधर हे गङ्गाधर प्रभु, दुःख सब मोचनी भय हरनी, तिम्रो दर्शनले प्रज्ञा जागुन, विषले पोलेर नीलकण्ठ भयो तिमी, तैपनि शीतल चन्द्र जस्तै छौ तिमी, गङ्गा नदी झैँ गुणकारी छौ तिमी, भक्तलाई अर्ती दिने शिव मूर्ति हौ तिमी, गङ्गाधर हे गङ्गाधर प्रभु। धन्य धन्य जसले मूर्ति रच्यो तिम्रो, मानव जगतमा ज्ञान छर्न तिम्रो, आपतको प्रतीक काल सर्पभूषण, निडर भई काम सपार्ने अमर अर्ती तिम्रो, गङ्गाधर हे गङ्गाधर प्रभु। यो हो कुरा। कहाँ पुग्यो कुरा?
धेरै राम्रो भयो, खुसी लाग्यो।
अरे रे रे रे।
सायद यो कुरा सबैले बुझिदिन्थे भने यति दुःख हुँदैन थियो होला।
हजुर, हुँदैन थियो होला।
फेरि पनि अब एउटा कुरा चाहिँ बाँकी छ, अन्तिममा मैले सोध्न बाँकी रहेको, किनभने धेरै वर्ष हेर्नु भएको छ, राणादेखि लिएर माओवादीसम्म हेर्नुभयो होइन, त्यो बिचमा सबैलाई छामिसक्नुभयो, सबैलाई देखिसक्नुभयो।
हजुर हजुर हजुर।
साँच्चै भन्नुपर्दा नेपालको प्रशासन यन्त्र खराब हो कि राजनैतिक यन्त्र खराब हो?
हेर्नुहोस्, अझ फेरि आउँदाखेरि पनि प्रशासनिक यन्त्र, राजनीतिक यन्त्र यो चाहिँ नि लाई खराब पार्ने मूल कारण नै के भयो भने यो चाहिँ धर्ममा दूषित के भयो भने अहिले त्यहाँ कसो भयो भने नि, एउटा मान्छेले महल जस्तो घर बनायो, उसको जागिर चाहिँ नि 10-15 हजार 20 हजार छ अरे, भङ्सारको हाकिम अथवा मालपोतको हाकिम।
15-20 हजार छ भने उसले 2 वर्षमा 3 वर्षमा चाहिँ नि करोडौँको घर बनायो, चिल्लो चिल्लो गाडी गरेपछि ओहो वाह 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 भन्छ सबैले। अनि कसैको बाबुलाई कसैको उहाँको साथीले तपाईँको छोरा कहाँ भनेर भन्दाखेरि भङ्सारमा ओहो ल बढाइ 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 भनेर भन्छ। छोरा उसको चोर भए थाहा छैन, बढाइ बढाइ बढाइ। यस्तो संस्कृति छ हाम्रो। त्यो संस्कृतिलाई चाहिँ एबोलिस गर्नु पर्यो। हेर्नुहोस् है, त्यो संस्कृतिलाई एबोलिस गर्नु पर्यो। त्यसरी क्षमता बिना नै घर बनाउने मान्छेलाई समाजले तिरस्कार गर्ने त्यस्तो चाहिँ नि समाज चाहिन्छ। अनि चाहिँ धराधर निरुत्साह भएर जान्छ। म चाहिँ नि काठमाडौँमा बसेर धेरै चाहिँ विदेशीहरूसँग काम गरिरहेको छु। सातामा काम गर्दाखेरि साताको विटवेयर भन्ने त्यो प्रशासकीय थियो, उहाँले मलाई भन्यो, ए तिमीहरूको चाहिँ नेवारहरूको एउटा अन्टी मलाई चाहिरहेछ भनेर भन्यो। अनि मैले के भने भने, ए मिस्टर विटवेयर, तपाईँले यो बजारमा किन जाँदाखेरि त्यो चाहिँ चाँदी चाहिँ खराब हुनसक्छ, चाँदी खराबकोमा चाहिँ रक्सी हाल्दाखेरि त्यो चाहिँ राम्रो हुँदैन, तपाईँको चाहिँ अब डिप्लोमेटिक प्रिभिलेज छँदैछ, 2-4 केजी चाहिँ सुन के अरे त्यो चाँदी ल्याउनुहोस्, मैले चाहिँ त्यो बनाउने मान्छे चिनाएको छ, सस्तो पनि हुन्छ, प्योर पनि पाउँछ, तपाईँले ल्याउनुहोस् न भनेर भन्दाखेरि उसले ओहो मुख रातो पारेर उसले के भने, no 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 no, I have to respect my chair, मेरो चाहिँ नि मेचलाई मैले चाहिँ आदर गर्नुपर्छ, म चाहिँ यो प्रशासकीय भएको मान्छे त्यसो गर्नु हुँदैन भनेर। त्यस्तै त्यहाँ चाहिँ नि केयर नेपालको डोरिस वाङ भन्ने थियो, डोरिस वाङसँग चाहिँ नि त्यो काम गर्दाखेरि हरेक पटक उसले चाहिँ मेरो अलिकति डलर चेन्ज गर्नुपर्ने भनेर भन्थ्यो, त्यहाँ चाहिँ नेपाल ब्याङ्क गएर चेन्ज गर्थ्यो। धेरै पटक त्यसो गर्दाखेरि मैले चाहिँ नि एकपटक उसलाई के भने, मिस वाङ तपाईँले किन चाहिँ यहाँ गएर चेन्ज गर्छ, तपाईँ यहाँ चेन्ज गर्दाखेरि हरेक डलरमा तपाईँ तुत्ता खाइरहेछ, मलाई थाहा छ यहाँ ब्ल्याकले चेन्ज गर्ने, अनि तपाईँलाई धेरै पैसा आउँछ भनेर भन्दाखेरि उसले के भन्यो भने, अरे भनेर हाँसेको थियो क्या, मैले थाहा छैन भनेको, मैले थाहा छ त्यसो चेन्ज गर्ने ठाउँ, तर म टुरिस्ट भएर आएको भएदेखि त्यहाँ चेन्ज गर्थेँ, अझ म डेपुटी डाइरेक्टर भएर आएको care Nepal, I shouldn't do that, I have to respect my chair. कहाँ पुग्यो हेर्नुहोस्। त्यसो कारणले उनीहरूको देश माथि माथि गएको हेर्नुहोस्। त्यसैले उनीहरू नैतिक अनैतिक काम गर्दै गर्दैन। त्यसैले हाम्रो देशमा पनि देश उन्नति गर्नको लागि अनैतिक शिक्षाको उन्नति हुने गर्नु पर्यो। जुन अहिले मैले गरिरहेको छु, त्यहाँ मैले एक वर्षको लागि त्यो पालो दिएर आएको छु, बच्चाहरूलाई नैतिक शिक्षा सिकाउने, परियती वक्तृत्व कला होइन। मेरै घरमा पनि हरेक चाहिँ सोमबार, मङ्गलबार, शुक्रबार, आइतबार थुप्रो बच्चाहरू आउँछन्। ती बच्चाहरूलाई चाहिँ मैले नैतिकता कसरी सिकाउने होइन, त्यसको लागि थुप्रो गीत बनाएर यसरी चाहिँ गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर मैले गरेर आएको छु। अनि स्कुल स्कुलमा, कलेज कलेजमा गएर हेर्नुहोस् यसो यसो गर्ने भनेर चाहिँ गरेको छु। अर्को चाख लागेको कुरा के भने नि, मलाई चाहिँ त्यहाँ चाहिँ नि धापाखेलमा एउटा बिहार बनाउनु पर्यो भनेर भन्यो मान्छेले। मैले भने ल हुन्छ भनेर भने। त्यहाँ चाहिँ नि बिहार चाहिँ बनाउनुको लागि पैसा चाहियो नि। अनि चाहिँ नि उनीहरूको एक ठाउँमा चाहिँ नि सबै मान्छे जम्मा भयो, म दिनका दिन त्यहाँ जाने। अनि उहाँहरूलाई भने आज सबै आँखा बन्द गर्नुहोस् ल भनेर भने। सबैले आँखा बन्द गर्यो। अनि मैले भन्दै गएँ, हामीले चाहिँ नि बिहार बनाउनु छ, अब चाहिँ नि हामीलाई पैसा चाहियो, आजको दिनमा चाहिँ नि आफूले सकेको पैसा यहाँ दिने, त्यो पैसा जम्मा गरेर हामीले जग राख्ने, जग राखेपछि अनि चाहिँ नि सबैलाई देखाउने अनि गर्ने भनेर भन्दै 15-20 मिनटपछि मैले आँखा खोल्नुहोस् भनेर सबैले आँखा खोल्यो। र कति कति पैसा दिने विचार आयो त, चन्दा दिँदाखेरि आफूले चाहिँ नसकेको चन्दा दिनु हुँदैन, पछि पस्ताउ हुने गरिकन दिनु हुँदैन, थोरै हुन्छ बढी हुन्छ भनेर भन्दा कति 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 दिने भनेर भन्दाखेरि सबै चुप्प लाग्यो है, चुप्प कसैले बोलेन। अनि मैले चाहिँ नि ल म अब 5000 म दिन्छु भनेर मैले भने। मैले भनेपछि एउटा मान्छेले के भने, हामीले पैसा ल्याएर आएको छैन, के गर्नु हजुर भनेर भन्यो। पैसा नल्याए पनि यहाँ लेख्नु त हुन्छ नि भनेर भने। त्यसो भनेपछि 2000, 3000, 4000, 10,000, 20,000 गरेर 3 लाख उठ्यो हेर्नुहोस् है। त्यही पैसाले हामीले जग गरिराखेको, त्यहाँ जग हालिराखेको। त्यसको माथि त्यो सुभाष भन्ने एउटा मान्छे छ, त्यसको घर चाहिँ बच्यो त्यो बिहार बनाउँदाखेरि। नत्र चाहिँ त्यो जमिन हरेक वर्ष भासेर भासेर आउने, उसले त्यो घर पनि बेच्ने, जग्गा पनि बेच्ने ठिकठाक पारेर आएको। हामीले बिहार बनाउँदाखेरि उसको घर भाँसेर आउनुमा रोकियो नि। अनि उहाँले चाहिँ नि ल यो चाहिँ एकदम राम्रो ठाउँ तपाईँले बनाउनु भएको रहेछ, अब मैले पनि केही गर्ने विचारले कोरियनहरू चाहिँ मैले ल्याउने गरिरहेको छु, मेरो साथीहरू हुन्छ कि हुँदैन भनेर भन्यो। हुन्छ भनेर त्यहाँ चाहिँ साथीभाइहरू सबै मिलेर एक दिन ल्याएँ। ल्याएपछि सबै चाहिँ नि उसको ग्यारेजमा बस्यो। बसेर मैले welcome speech दिएको थिएँ। हामीहरू चाहिँ नि मूर्ख, तपाईँहरू असाध्यै बुद्धिमानी, किनभने हामीहरूले आफूले रगत पसिना गरेर कमाएको पैसा सँगसँगै आउला भनेर एकदम चाहिँ नि जम्मा जम्मा गरिराख्ने, अनि एक दिन सोध्दै नसोधिकन काल ठ्याक्क आउने बेलामा सबै छोडेर जान्छ। तपाईँहरू जुन चाहिँ चिज, जुन पैसा आफू मरेपछि पछि पछि आउँदैन, त्यही पैसा प्रयोग गरेर सँगसँगै आउने पुण्य कमाउन सक्ने, जन्म जन्मान्तरसम्म सँगसँगै आउने पुण्य कमाउन सक्ने कस्तो बहादुर तपाईँहरू, कस्तो बुद्धिमानी, वाह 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 वाह। अब चाहिँ नि के भयो भने त्यो चाहिँ नि कोरियनहरू सबै आए। त्यो बेलामा चाहिँ त्यो मेरो त्यो घरमा काम गर्ने केटीलाई त्यो रोगनमा चाहिँ के अरे जुत्तामा पालिस हाल्यो भनेर भनेको थिएँ।
पालिस लगायो।
उहाँले चाहिँ नि जिन्दगीमा पालिस नहालेको रङ त्यो पालिस यसरी मात्रै छ्यापछ्याप्तै हालेर राख्यो। अनि मैले यसो गर्ने भने नानी यो चाहिँ पुस्नुपर्छ भनेर भने। अनि म चिया खान गएँ, फर्केर आउँदाखेरि एउटा मात्रै पुछिराख्यो, अर्कोमा किन नपुछेको भनेर भन्दाखेरि ल हजुर मरिमरि चाहिँ त्यो रोगन राख्ने कपडाले पुसाके सबै कपडामा टाँसिएर रोगन सिद्धि गयो नि हजुर, त्यसरी नगर्या भनेर भन्यो। मैले भने गए पनि गर न नानी भनेर अर्को पनि गरेँ। अनि उसले गर्यो। त्यही कुरा मैले त्यो चाहिँ कोरियनहरूलाई भने, ल हेर्नुहोस् हामीहरू चाहिँ चन्दा दिँदाखेरि पैसा त जान्छ नि, हाम्रो पैसा जान्छ नि, त्यो पैसाको मायाले आफ्नो जीवनमा त्यसरी फुस्रो पारेर राख्ने पालिस छैन जिन्दगीमा, होइन? तपाईँहरूले त्यो पैसा गएर जाओस् भनेर चाहिँ दान दिँदाखेरि जुत्तामा चाहिँ नि त्यो पालिस गर्दाखेरि पालिस रोगन चाहिँ सिद्धि गए पनि तल्क्या जस्तै चम्क्या जस्तै तपाईँहरूको जीवन चम्क्या छ, हाम्रो चम्क्या छैन भनेर दुई चारवटा किला यस्तो हो राख्दाखेरि उसले चाहिँ चट्ट उठेर उसको बोल्ने पालामा, ओहो Mister Shakya, I am very much touched by the welcome speak of you.
चम्क्यो।
However, we have not got lots of money brought here. होइन, हामीहरूले तपाईँको चाहिँ यो स्वागत भाषण हृदयमा एकदम छुयो। यस्तो भाषण हामीले कहिले सुनेको छैन। तर के गर्ने, हामीसँग पैसा धेरै छैन। अहिलेको लागि $18,000 यो पहिलो किस्ता, तपाईँ अन्नपूर्णमा आउनुहोस् भनेर भन्यो। हेर्नुहोस् है। अनि धापाखेलको चाहिँ यो चाहिँ केटाहरू सबै बटुलेर अन्नपूर्णमा गयौँ। हेर्नुहोस्। अनि त्यहाँ त चाहिँ नि अरू अरू चाहिँ नि त्यो रोटरी क्लबको मान्छेहरू पनि रहेछ, ठुलो पार्टी जस्तो गरिरहे। अनि उसले चाहिँ पैसा दिन लागेको बेलामा ठ्याक्क रोक्यो सुधीर भन्नेले, बागमती रोटरी क्लबको मान्छेले, खबरदारै दिनु पाइँदैन भनेर रोक्यो। अनि चाहिँ नि मैले सोधेँ किन भनेर भने, किन भन्दाखेरि उहाँले के भन्यो भने रोटरी क्लबको मान्छेले कुनै पोलिटिकल पार्टी, कुनै रिलिजियस अर्गनाइजेसनलाई चाहिँ दान दिनु हुँदैन, it is against our charter भनेर भन्यो। मैले के भन्यो भने उहाँले पैसा दिएको पैसा त्यो कुनै बिहारको लागि होइन, त्यो ठाउँ यसरी बन्छ जुन ठाउँमा कि नैतिक शिक्षा सिकाउने स्कुल बन्छ त्यहाँ। सुन्नुहोस् है, नैतिक शिक्षा सिकाउने स्कुल भनेर भन्दाखेरि मान्छेको चाहिँ ब्रेनमा जाँदै जाँदैन नेपालीहरूको, उसले मात्रै त्यो चाहिँ त्यो एउटा चाहिँ नि त्यो आएको हो। तर त्यहाँ चाहिँ नैतिक शिक्षा हुन्छ। कस्तो शिक्षा भनेर भन्यो, परियती शिक्षा सदन, परियती शिक्षा सदन, त्यो चाहिँ नैतिक शिक्षा त्यहाँ दिइन्छ। नैतिक शिक्षा चाहिँ त्यहाँ दिँदाखेरि बिस्तारै चाहिँ नि म्यान पावर, सज्जन म्यान पावरहरू डेभलप भएर आउँछ। अर्को 50-60 वर्षमा नेपालको रूपै फेरिन्छ। अहिले त चाहिँ कसो भने बदमासी गरेर पैसा थुपार्न सक्यो भने बहादुर हो, बा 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 सपोर्ट हुन्छ। त्यसै कारणले यो हो भनेर भन्दाखेरि ओ गुड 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 भनेर भन्यो। अहिले चाहिँ परियती शिक्षा सदन त्यहाँ खोलेको छ। त्यसैले त्यही परियती शिक्षा सदनको चाहिँ नि उसमा चाहिँ अब चाहिँ हरेक 2-2 महिनामा चाहिँ त्यहाँ चाहिँ नि त्यो परियती वक्तृत्व कला हुन्छ, चारजनाको अगाडि बोल्ने होइन। अनि सिकाउनेमा चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि त्यो नयाँ नयाँ किसिमबाट सिकाइरहेको छौँ। एकदम डाइरेक्ट मेथडले सिकाइरहेको छौँ। गीत गाएर, उसको मेरो सबैको प्यारो आनन्द मनस्थिति प्यारो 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 आनन्द मनस्थिति प्यारो, पर्दा पर्दै परियति दिन दिन आनन्द मनस्थिति भयो, आनन्द मनस्थिति भयो दिन दिन आनन्द मनस्थिति भयो। यसरी किसिमबाट मैले चाहिँ नि सयौँ गीत लेखाएको छु क्या बच्चाहरूलाई। आज मैले परेको परियति शिक्षा पढौँ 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 लाग्ने परियति शिक्षा, नौलो नौलो नयाँ ज्ञान जान्न बुझ्न पाउने, सुखी जीवन जिउन पर्नै पर्ने परियति, त्यसरी क्या। अनि परियतिको लागि भनेर अस्ति मेरो छोराले पनि 1 लाख दियो, मेरो बुहारीले पनि 1 लाख दियो होइन। अहिले पनि मैले चाहिँ यहाँ आएर परियतिको लागि भनेर मैले नै बनाएको सिडी क्यासेटहरू अनि अरूलाई दिएर $7-7 जम्मा गरिरहेको छु। हेर्नुहोस् है। अब त्यसमा चाहिँ गजब गजबको गीत छ, त्यो सुन्दाखेरि आहा होइन, त्यो चाहिँ नि हुन्न हुन्न त्यो हुन्न सफल सुखी, कसरी हुन्छ सुखी त्यो अबुझ अतेरी, कहिले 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 पनि मन नधुने, कसरी हुन्छ, त्यसरी त्यसरी छ क्या इत्यादिहरू छन् होइन। अब तपाईँहरू चाहिँ नि ले चाहिँ नि मैले चाहिँ नि मेरो जिन्दगीमा चाहिँ नि जानेको कुराहरू केही तपाईँहरूको अगाडि मैले गरेँ होइन। अब यसबाट चाहिँ नि अब शिक्षा कसैले लिएर चाहिँ नि उहाँहरूको जीवन, देश, समाज, घरको परिवार, उहाँहरूको जीवनमा चाहिँ नि यो चाहिँ नि बहार आउने चाहिँ नि परिस्थिति सृजना भयो भने म चाहिँ सन्तुष्ट छु।
हजुर हुन्छ। यहाँसँग थुप्रै कहानी नै छन्, धेरै छन्, समय पनि त्यस्तै छ, अलि पुग्दैन। सुन्ने इच्छा हुँदाहुँदै पनि अब आजको लागि चाहिँ यो कुराकानी अन्तिममा पुगेको अवस्थाले गर्दा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन अभियान सुरु गर्नुभएको छ त्यो आवश्यकता छ,
हजुर हजुर
रहिरहन्छ, थियो, छ र रहिरहनेछ र हुनुपर्छ। कसैले त गर्नु नै थियो होइन, यहाँले गर्नुभयो, हामीले पनि सकेको, जानेको, बुझेको, भ्याएसम्मको, जसले जे सक्छ त्यसले त्यही गर्ने हो होइन, हुँदै जान्छ र गर्दै जान्छ।
हजुर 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 हजुर। तपाईँको इक्दोरमा पनि त्यहाँ चाहिँ माथि माझखण्डमा 1.5 करोड खर्च भइसक्यो, 5,000 रुपियाँ पनि पैसा थिएन त्यहाँ माथि। त्यो होल एरियामा त्यो जस्तो चाहिँ नि म्यासिभ बिल्डिङ अहिलेसम्म बनाएको छैन। त्यस्तो चाहिँ बिल्डिङ सबै त्यसको लागि चाहिँ नि मैले चाहिँ मोहनमान सैन्जुलाई पनि एकदम उ गरेर चाहिँ त्यहाँ चाहिँ रोपवे हालेको छु अहिले, त्यहाँ चाहिँ माल माथि लानलाई इत्यादि अब धेरै चिज गरेको छु। त्यस्तै हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा र आउने दिनमा हामी यहाँसँग फेरि भलाकुसारी गर्ने फेरि पनि प्रयास गर्नेछौँ र यहाँलाई जाँदा जाँदै धेरै धन्यवाद समयको लागि। फेरि भेटौँला।
हस् हस्, नमस्ते नमस्ते, हस्।
हस् त, नमस्ते।